नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 6 हाम्रो विगतबाट पाठ 4 मध्यकालीन नेपालको आर्थिक अवस्थाको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो टपिक रहेको छ economic condition of medieval Nepal, यानि मध्यकालीन नेपालको आर्थिक अवस्था। यस टपिकमा रहेर आज हामी मध्यकालका आर्थिक अवस्थाका बारेमा अध्ययन गर्नेछौँ। त्यस सँगसँगै मध्यकालमा व्यापारको अवस्था र अन्त्यमा मध्यकालको मुद्राको परिचय र प्रयोगको बारेमा अध्ययन गर्नेछौँ। ल अब सुरु गरौँ। सर्वप्रथम जानौँ मध्यकालीन आर्थिक क्रियाकलापको बारेमा। मध्यकालीन समयमा कस्ता खालके क्रियाकलापहरूलाई आर्थिक क्रियाकलापको रूपमा लिइन्थ्यो भन्ने बारेमा हामी थोरै परिचय लियौँ। प्राचीन समयदेखि नै नेपालको व्यापार हाम्रो नजिकको छिमेकी देशहरू तिब्बत, चीन र इन्डियासँग अटुट रूपमा रहेको पाइन्छ। यसलाई मध्यकालीन शासकहरूले पनि विशेष ध्यान दिएका थिए। यानि तिब्बत, चीन र इन्डियासँगको व्यापारमा मध्यकालीन शासकहरूले राम्रो सम्बन्ध र राम्रो व्यापारको सम्बन्ध कायम राखेका थिए। त्यसकारण उद्योग, वाणिज्य र व्यवसायका कारणले नै गर्दाखेरि मध्यकालको आर्थिक क्रियाकलापमा तीव्रता आएको थियो। तसर्थ हामी के बुझ्न सक्छौँ भने मध्यकालीनको आर्थिक अवस्था अन्तर्गत उद्योग, वाणिज्य र व्यवसायमा त्यस समयमा पनि निकै नै ऱ्यापिड ग्रोथ भएको यानि तीव्रता आएको पनि हामी हाम्रो मध्यकालीन इतिहासमा पाउन सक्छौँ। हेर्नुहोस् त यस तस्बिरलाई के पहिचान गर्न सक्नुहुन्छ? यो राजा जयस्थिति मल्लको तस्बिर हो। जयस्थिति मल्लद्वारा पनि मध्यकालीन समयमा व्यापारको परम्परालाई उहाँले नयाँ तरिकाले विस्तार गर्नुभएको थियो। तसर्थ यिनले परम्परागत व्यापारलाई विस्तार गरेका थिए। त्यसैगरी यिनले आन्तरिक व्यापारमा पनि निकै सुधार ल्याउने काम पनि गरेका थिए। बेग्ला बेग्लै नाप र तौलको परिचय र त्यसको प्रयोगको बारेमा पनि उहाँले मुख्य भूमिका खेल्नु भएको थियो। तसर्थ उहाँले नाप र तौल जस्तै विभिन्न किसिमका माना, पाथी, ढक, तराजु लगायतका कुरामा पनि एउटै नाप बनाएर त्यसमा पनि सुधार ल्याएका थिए। त्यसरी नै त्यस समयमा नेपाली व्यापारीहरू आफ्ना उद्योगमा उत्पादित विभिन्न किसिमका वस्तुहरूलाई विदेशमा बेची विदेशका मुद्रालाई आर्जन गर्ने काम पनि गर्दथे। यानि हामी यस भनाइबाट के बुझ्न सक्छौँ भनेदेखि हाम्रो नेपालको व्यापार अहिले मात्र नभएर मध्यकालीन समयदेखि नै विभिन्न देशहरूसँग रहेको कुरा हामी यस पोइन्टबाट बुझ्न सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा रहेको थियो त्यस समयको। त्यस समयमा नेपालमा बनेका तरबार भारतको बजारमा निकै नै लोकप्रिय रहेको र मध्यकालीन पुस्तकमा नेपालबाट भारतमा निर्यात गरिने तामाको बयान पनि गरिएको छ। यानि भारतमा विभिन्न किसिमको नेपालमा बनेका तरबारहरू र नेपालबाट विभिन्न तामाको सामानहरूको व्यापार पनि मध्यकालीन पुस्तक अन्तर्गत लेखिएको कुरा हामी देख्न सक्छौँ। हेर्नुहोस् त यस टेबललाई। मैले यस टेबलमा मध्यकालीन समयको वस्तु, त्यसरी नै परिमाण, क्वान्टिटी र मूल्यको थोरै जानकारी यस टेबलमा रहेको हामी देख्न सक्छौँ। र त्यस समयमा चामलको 17 पाथी चामललाई एक मोहर लिने गरिन्थ्यो। त्यसरी नै सल्ट, नुनलाई एक पाथी नुनलाई एक मोहर लिने गरिन्थ्यो। त्यसरी नै ओयल, तेललाई एक पाथी तेललाई एक मोहर लिने गरिन्थ्यो र 5 पल कपासलाई एक मोहर लिने गरिन्थ्यो। र यो त थियो हाम्रो मध्यकालीन समयको सामान, त्यसको परिमाण कसरी त्यसलाई परिमाणित गरिन्थ्यो र त्यसको मूल्य कसरी तोकिने गरिन्थ्यो भन्ने बारेमा थोरै जानकारी। तर अहिलेको समयमा यदि हामी कम्पेयर गर्यौँ भनेदेखि अहिले हामी चामल र विभिन्न अरू सामानहरूलाई विभिन्न अरू किसिमले परिमाणित गरिएको र त्यसको मूल्य पनि हामी छुट्टै देख्न सक्छौँ। यानि तत्कालीन समय र अहिलेको समयमा, वर्तमान समयमा हामी हाम्रो वस्तु र मूल्यमा धेरै नै फरक किसिमको वातावरण देख्न सक्छौँ। यानि अहिले चामललाई हामी केजीमा मेजरमेन्ट गर्ने गर्छौँ र त्यसको मूल्य छुट्टै किसिमको तोकिएको छ। त्यसरी नै सल्टलाई हामी प्याकेट्समा, त्यो पनि केजीको रूपमा नै हामी मेजरमेन्ट गर्छौँ, त्यसरी नै ओइललाई हामी लिटर्समा अहिले वर्तमानकालीनमा हामी त्यसलाई जोख्ने गर्छौँ। त्यसरी नै कटन कपासहरूलाई पनि हामी केजीमा जोख्ने गर्छौँ र त्यसको मूल्य त्यही अनुसारले नै निर्धारित गरिने गरिएको छ। तसर्थ तत्कालीन समय र वर्तमान समयमा अहिले हामी सरसामान र प्राइसमा यानि मूल्यमा धेरै नै भिन्नता, डिफरेन्स देख्न सक्छौँ। त्यसरी नै जयस्थिति मल्लले त्यस समयमा भूमिमा व्यवस्थापनमा पनि ठुलो भूमिका खेल्नु भएको थियो। यानि उनले ल्यान्ड म्यानेजमेन्टमा पनि र यस सम्बन्धी विभिन्न कुराहरूमा व्यवस्थित रूपमा मिलाउने विशेष ध्यान दिनुभएको थियो। जग्गाको उब्जनीका आधारमा भूमिलाई चार भागमा वर्गीकरण गर्नुभएको थियो। प्रथम अब्बल, दोस्रो दोयम, तेस्रो सिम र चौथो वर्गीकरण रहेको थियो चाहार। यी चार भागमा उहाँले जग्गाको उब्जनीलाई वर्गीकरण गरेका थिए र त्यस सँगसँगै मालपोत उठाउन र आर्थिक स्तर मिलाउन त्यस समयमा सबै जमिनको क्षेत्रफल परिवर्तन पनि गरियो र यसै अनुसार अब्बल जम्मा एक वर्गमा 95 हातको घेरा, त्यसरी नै दोयममा 103 हात, सिममा 112 हात र चाहारमा गरी जम्मा 125 हातको घेराको नाप मान्ने गरियो। त्यसबेला जग्गा जमिन नाप्नेलाई क्षेत्रकार भनिन्थ्यो र बुढी औँलाको 24 अङ्गुल बराबर एक हात मान्ने चलन पनि त्यस समयमा मानिन्थ्यो। त्यसरी नै व्यापारलाई सरल बनाउनका लागि कान्तिपुरका राजा महेन्द्र मल्लले चाँदीका सिक्का या भनौँ चाँदीको मुद्रा प्रचलनमा ल्याए, जसलाई महेन्द्र मल्ली भनिन्छ। यो तस्बिर हेर्नुहोस् त, यो नेपालको पहिलो कोइन यानि मुद्राको रूपमा चिनिन्छ, जसलाई श्री मनङ्का मुद्रा भन्ने गरिन्छ र यो नेपालको पहिलो मुद्रा जुन प्रचलनमा आएको थियो। र यो रहेको छ हाम्रो नेपालको अहिलेको प्रचलनमा रहेका विभिन्न मुद्राहरू र हामी अहिले हाम्रो व्यापारिक प्रचलनमा विभिन्न रुपैयाँ 1 का सिक्का, 2, 5, 10 का विभिन्न मुद्राहरूलाई हाम्रो डे टु डे लाइफमा, बजारमा, व्यापारमा प्रयोग भइरहेको देख्न सक्छौँ। यो तस्बिरलाई त तपाईँहरू अवश्य पनि पहिचान गर्न सक्नुहुन्छ होला, होइन? हो, यो तस्बिर रहेको छ हाम्रो पृथ्वीनारायण शाहको। पृथ्वीनारायण शाहले गर्न खोजेका सुधारहरू उनले दिएको डिभाइन इन्स्ट्रक्सन, जसलाई दिव्य उपदेश भनेर पनि हामी इतिहासमा पाउन सक्छौँ र पृथ्वीनारायण शाहले गर्नुभएको विभिन्न रिफर्म्सहरूले पनि हाम्रो नेपालको डेभलपमेन्टमा धेरै नै मद्दत पुर्याएको थियो र पृथ्वीनारायण शाहले दिनुभएको उपदेशहरूलाई नै डिभाइन इन्स्ट्रक्सन भनेर अहिले पनि हामी इतिहासमा देख्न सक्छौँ र उहाँको उपदेश एकदमै महत्त्वपूर्ण उपदेशको रूपमा पनि लिइन्छ। अब हामी कुरा गरौँ गोर्खाका राजा राम शाहको बारेमा। यो तस्बिर राम शाहको हो। गोर्खाका राजा राम शाहले पनि विभिन्न किसिमका आर्थिक सुधारहरूमा काम गर्नुभएको थियो र यिनले व्यापारमा सुधार गर्न माना, पाथी, ढक र तराजुको नयाँ व्यवस्था पनि गरे। त्यसरी नै यिनले नापका निम्ति, नाप्न कुनै पनि सामानहरूलाई नाप्नका निम्ति 10 मुठीको एक माना, त्यसरी नै 8 मानाको एक पाथीको नीति ल्याएका थिए र उनले तौलका निम्ति 10 लाल अन्तर्गत एक मासा, त्यसरी नै 10 मासा अन्तर्गत एक तोला, 27 तोला अन्तर्गत एक बोडी र 4 बोडी अन्तर्गत एक बिसौली र अन्त्यमा 2 बिसौली अन्तर्गत एक धार्नी निर्धारण गरेका थिए। त्यसरी नै राम शाहले धातुका विभिन्न मानापाथी, ढक, तराजु र अरू विभिन्न भाँडाहरूमा गभर्मेन्ट सिल यानि सरकारी छाप लगाउनै पर्ने नियम बसालेका पनि थिए र यो राम शाहको एकदमै राम्रो निर्णय र प्रचलन अन्तर्गत पनि पर्दछ। त्यसरी नै उनले विभिन्न ब्याज सम्बन्धमा चलाएको नियम अनुसार नगद ऋणको कारोबारमा 10% बढी र जिन्सीमा लगभग 25% बढी ब्याज लिन नपाउने नियम पनि बनाए।
त्यसरी नै राम शाहले भाइ भारदारको सिफारिस बिना बिर्ता नदिनु, बिर्ता यानि रेभेन्यू फर फ्री ल्यान्ड, र त्यस बिर्ता दिँदाखेरि जमिनको क्षेत्रफल 4 किल्ला सबै खुलाएर स्थानीय भद्र भलादमी राखी साँध सिमाना समेत भन्ने निर्देशन पनि दिएका थिए। तसर्थ यिनकै कालदेखि हालसम्म जग्गा धनीलाई तलसिङ र खन्जोत गरी कमाई गर्नेलाई मोही भन्ने चलन चल्दै आएको छ। यो राम शाहको पालादेखि यो प्रचलनमा आएको हो र अहिलेसम्म पनि चलिरहेको अवस्था हामी देख्न सक्छौँ। त्यसरी नै राम शाहलाई न्याय, जस्टिस किङ भनेर पनि त्यस समयमा भन्ने गरिन्थ्यो र उहाँको न्याय यति प्रचलित थियो कि त्यस समयमा एउटा विशेष भनाइ पनि भन्ने गरिन्थ्यो कि विद्या नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु। र यो विशेष भनाइ राम शाहको फेयर जस्टिसका कारणले नै त्यस समयमा प्रचलित थियो। र हाम्रो नेपालमा विभिन्न राजाहरूको शासन अन्तर्गत कान्तिपुरका राजा प्रताप मल्लको शासनकालमा तिब्बतसँग भएको वाणिज्य सन्धिबाट पनि नेपाललाई निकै आर्थिक लाभ भएको थियो। हस्त, आजको टपिकमा हामीले नेपालको मध्यकालीन आर्थिक अवस्थाको बारेमा निकै जानकारी प्राप्त गर्यौं र आज हामी टपिकको अन्त्यतिर आइसकेका छौं। जानुभन्दा अगाडि मैले तपाईहरूलाई यस टपिक अन्तर्गत केही प्रश्नहरू ल्याएको छु, जसलाई तपाईहरू गृह कार्यमा गर्नुहुनेछ भन्ने आशा पनि गर्दछु। प्रश्न नम्बर 1 रहेको छ, जयस्थिति मल्लद्वारा भएका तत्कालीन व्यापारिक सुधारको सूची बनाउनुहोस्। त्यसरी नै प्रश्न नम्बर 2 रहेको छ, गोर्खाका राजा राम शाहले गरेका विभिन्न आर्थिक सुधारको बारेमा लेख्नुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, मध्यकालीन आर्थिक अवस्था र वर्तमान आर्थिक अवस्था बीच 5 बुँदामा लेख्नुहोस्। हस्त, आजको कक्षाबाट हामी बिदा लिन्छौँ। जानुभन्दा अगाडि तपाईहरूलाई यस टपिक रिलेटेड केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।